नेपालको संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार आर्थिक वर्ष सकिएको 6 महिनाभित्र वार्षिक आय व्ययको विवरण बुझाउनु पर्ने भए पनि 18 राजनीतिक दलले अटेर गरेका छन्। निर्वाचन आयोगमा दर्ता भएका 126 दलमध्ये 108 दलले मात्र आफ्नो खर्च विवरण आयोगमा बुझाएका छन्।
धारा 269 को व्यवस्था पुरा गरेको हुनुपर्दछ। अहिलेसम्म निर्वाचन आयोगमा करिब 126 राजनीतिक दलहरूले दर्ता गराउनु भएको छ र त्यो मध्ये वार्षिक आय व्यय विवरण बुझाउने दलहरूको संख्या 108 रहेको छ।
राजनीतिक दल सम्बन्धी ऐन अनुसार समयमै आय व्यय नबुझाउने दललाई आयोगले स्पष्टीकरण सोध्न सक्नेछ। दलले बुझाएको स्पष्टीकरणमा आयोगले उचित नठानेमा चुनावमा भाग लिन नपाउने सम्मको कारबाही गर्न सक्ने प्रावधान छ। यसो त राजनीतिक दलले समयमै आफ्नो आय व्यय नबुझाउने र आर्थिक पारदर्शिता नअपनाउनु भने नयाँ रोग होइन। राजनीतिक विश्लेषकहरू भन्छन्, राजनीतिक दलको अपारदर्शी व्यवहारले दलहरू जनताप्रति उत्तरदायी छैनन् भन्ने पुष्टि गर्छ।
बाह्रौँ शताब्दीमा युकेमा डेभलप भएको प्रणालीलाई चौधौँ शताब्दीमा नेपालमा व्यवहार गरेको राजनीतिक आचरण अनुरूप जब चलाइन्छ भने तपाईँ त्यो व्यवस्थाबाट त अपेक्षा नगर्नुहोस् न। त्यसकारण प्रणाली एउटा, हाम्रो व्यवहार अर्को, हाम्रो देशको राजनीतिक प्रणालीको समस्या नै त्यही।
राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार आर्थिक वर्ष सकिएको 6 महिनाभित्र दलहरूले आफ्नो आय व्यय सहितको प्रतिवेदन लेखा परीक्षण गरेर निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। आयोगले उक्त प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।